दर्शकवृन्द, सर्वप्रथम त नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ INTV digital Facebook page तथा युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित गिरी। आदरणीय दर्शकवृन्द, आज नेपालको एउटा चाहिँ तख्ता पलट भएको दिन, नेपाली इतिहासमा इतिहास बदलिएको दिन। यस बदलिँदो दिनमा जुन युथ GNG युथले जुन देशमा परिवर्तन ल्याएको छ, त्यस परिवर्तनको सफलता, त्यो सङ्घर्ष र त्यो युथलाई त्यहाँ जुन जसरी बलिदान दिएर अहिले जुन सत्ता परिवर्तन भएको छ, त्यसैको खुसियाली लगायत त्यो युथको श्रद्धाञ्जली, ती बालबालिकाहरूको, ती नादान बालबालिकाहरूलाई जसरी गोली प्रहार गरेर मारिएको थियो, ती मारिएका बालबालिकाको लागि हार्दिक श्रद्धाञ्जली गर्न विभिन्न सङ्घ संस्था तथा भारतमा बसेका, भारतको प्रवासमा बसेका नेपालीहरू आज यो मोहाली 3B2 मा बसेर जस तपाईँहरूलाई पनि यो सन्देश, भारतमा बस्ने नेपालीहरूले पनि नेपालको लागि, आफ्नो बुवा आमा दाजुभाइको लागि, जो नेपालमा बसेका नेपालीको लागि उत्तिकै माया र उत्तिकै सद्भाव, उत्तिकै चिन्तन छन् भन्ने गतिलो उदाहरण आज यो प्रवासमा बसेको जुन मोहालीको ट्राई सिटीमा बसेका नेपालीहरूले दिएका छन्। यसको तपाईँहरूलाई प्रत्यक्ष लाइभ हामीले देखाउन गइरहेका छौँ। आज यो यति बेला चलिरहेको छ राष्ट्रिय गीत सहित। यहाँ आज जुन सरकारको दमन र कुरकुरताको उसले जुन नेपालीका हिजो मरेका 20 जनाप्रति र आज पनि शून्यमा आएको छ, सांसद भवनभित्रै 32 जनाको मृत फेला परिएको भनेको देखेको छ। त्यसप्रति घोर आपत्ति र घोर खेद जनाउँदै प्रवासमा जो भारतमा बस्ने, भारतको चण्डीगढ ट्राई सिटीमा बस्ने नेपालीहरू आज एक भएर यसरी त्यो सरकारको खिलाफ जसरी नाराबाजी र जसरी मृतकप्रति श्रद्धाञ्जली दिनको लागि यो
फाँसी दे, फाँसी दे, फाँसी दे, ओलीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। जीएनजी युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीएनजी युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली सरकारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। गृहमन्त्रीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
हजुर दर्शकवृन्द, यति बेला
रमेश लेखकलाई फाँसी दे, फाँसी दे, फाँसी दे। रमेश लेखकलाई फाँसी दे, फाँसी दे, फाँसी दे। आरजु राणालाई फाँसी दे, फाँसी दे, फाँसी दे। शेरबहादुरलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो देश रहेसम्म केपीलाई फाँसी दे, केपीलाई फाँसी दे, जीएनजी युवा जिन्दाबाद, जीएनजी युवा जिन्दाबाद, केपीलाई फाँसी दे, नेपाल रहे हामी रहन्छौँ, हाम्रो स्वाभिमान रहे हामी रहन्छौँ, हाम्रो स्वाभिमान गर्व छ, हामी रहे नेपाल रहन्छ, नेपाल रहे हामी रहन्छौँ। जीएनजी युवा जिन्दाबाद, केपी सरकार, केपी मुर्दाबाद, केपीलाई खोजी खोजी फाँसी दे, फाँसी दे, फाँसी दे, खोजी खोजी फाँसी दे, गिरफ्तार गर्नै पर्छ। वीर शहीद अमर, वीर शहीद अमर, वीर शहीद अमर। जीएनजी युवा जिन्दाबाद, जीएनजी युवा जिन्दाबाद, केपीलाई फाँसी दे, केपीलाई फाँसी दे, रमेश लेखकलाई फाँसी दे, रमेश लेखकलाई फाँसी दे।
यो घटनाले हामी विक्षिप्त भएको पनि छौँ र आज हामीले भारत प्रवासमा रोजीरोटीको खोजीमा भौतारिया आए पनि नेपाल र नेपालीको लागि कहीँ गए पनि नेपाली छुट्दैन भन्ने एउटा हाम्रो प्रण छ। त्यसकारण हामीले प्रो साथीहरू जुटेका छौँ। म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज हाम्रा केही नाराहरू छन् र यो नाराहरू तपाईँले सुन्नुहुनेछ। त्यसको पछाडिबाट तपाईँले के भन्ने भन्ने कुरा हामीले भन्नेछौँ र त्यसलाई मनन गर्नुहुन्छ साथीहरूले। एकैछिन है, धेरै कुरा लाग्छ, समय छैन। विधिवत तरिकासँग म अहिले गइराखेको छैन, साथीहरू सुन्नुहोस् है। त्योभन्दा पहिले हामीले मोहन धारण गर्नेछौँ शहीदहरूप्रति, तर यो नारामा के भन्ने हामीले।
कसलाई?
यो नारा लगाउँदै गर्दाखेरि के भन्ने भन्ने विषयमा छलफल गर्छौँ। र अर्को कुरो, त्यस लगतै हामी हाम्रा वीर शहीदहरूप्रति एक मिनट मौन धारण गर्छौँ, त्यसपछि हामीले नारा लगाउनेछौँ। तर मैले तपाईँलाई सम्झाउन मात्रै खोजिरहेको छु, यो नाराले के भन्न खोजिरहेको छ, देशमा के भइरहेको छ भन्ने कुरो। एकैछिन साथीहरू, आतङ्क बन्द गर मैले भनेपछि तपाईँहरूले बन्द गर बन्द गर भन्नु पर्यो। बुझ्नु भएको छ सबै साथीहरूले? राज्य आतङ्क बन्द गर भनेपछि तपाईँहरूले बन्द गर बन्द गर। गृहमन्त्रीलाई गिरफ्तार गर, गिरफ्तार गर, गिरफ्तार गर। मृतक युवाहरूलाई शहीद घोषणा गर।
सहृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र देशप्रतिका माया ममता रहेका युवाहरू हाम्रो लागि सधैँ जीवित हुनुहुनेछ। उहाँहरूले दिएको बलिदान, उहाँहरूको रक्ताम्य शरीरको त्यो रगतको मूल्याङ्कन गर्दै प्रवासमा बसेका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, अग्रज व्यक्तित्वहरू, बुद्धिजीवी व्यक्तित्वहरू जसरी यो रातलाई रात नभनिकन आफ्ना कामलाई थाती राखेर यहाँसम्म उपस्थित भइदिनु भयो, उहाँहरूलाई सहृदयदेखि धन्यवाद ज्ञापन गर्दै आगामी कुराहरू अग्रज दाजुहरूबाट हुनेछ।
वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। युवाहरूलाई शहीद घोषणा गर, युवाहरूलाई शहीद घोषणा गर। हत्यारा ओलीलाई गिरफ्तार गर, हत्यारा ओलीलाई गिरफ्तार गर। वरिष्ठ नेता मुर्दाबाद, मुर्दाबाद, वरिष्ठ नेता मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। विज्ञानको मुद्दालाई समन्वय गर, विज्ञानका मुद्दालाई समन्वय गर। प्रहरी दमन मुर्दाबाद, आतङ्कवाद वादी सरकार मुर्दाबाद। हत्यारा ओलीलाई गिरफ्तार गर, हत्यारा ओलीलाई गिरफ्तार गर, हत्यारा ओलीलाई गिरफ्तार गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। युवाहरू के भन्छ? ओलीलाई जेल हाल भन्छ। युवा के भन्छ? युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ? वीर शहीद, वीर शहीद, वीर शहीद। धेरै धेरै धन्यवाद।
हमारे पास सारे न्यूज वाले भी हैं इंडिया में भी हमारे को बहुत अच्छा से सुरक्षा करके न्यूज कलेक्शन कर रहे हैं, तो हम हृदय से धन्यवाद ज्ञापन करना चाहते हैं क्योंकि इतना
Hello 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 hello.
यति अगाडि चाहिँ हस्पिटल, चावला हस्पिटल छ नि, त्यसको उता कर्नर
चालु चालु।
जो चावला चौक के सामने ना, चावला चौक के सामने कालसंग होटल है कर्नर का, उसी के सामने।
हेलो, जितने भी हमारे पास न्यूज वाले भाई जी जितना कष्टकर बावजूद भी इंडिया ने हमारे पास बहुत साथ दिया है।
हाँ, चावला चौक है, वहाँ से पता लग जाएगा आओगे तो यहाँ पे।
रोटी और बेटी का संबंध है, बहुत अच्छे से पहले से चली जा रहा है, तो अभी भी हमारा संबंध ऐसे ही रहेगा। जितना खलबल चला है, थोड़ी देर में सारे कुछ नया व्यवस्था हो जाएगी नेपाल में। तो न्यूज अपडेट जितने कर रहे भाई जी लोग को इतना रात के बावजूद भाई हमारा साथ खड़े हुए, हम हृदय की धन्यवाद ज्ञापन करना चाहते हैं। जति पनि यहाँ न्युज कलेक्सन गरिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ, जसले आफ्नो लाइफबाट सन्देश दिन खोजिरहनु भएको छ। उहाँहरूलाई यो धेरै देखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हामी प्रवासमा बसेर आफ्नो दुःख कष्टको बावजुद पनि यो आमा बुवाहरूलाई जो रोइरहेको मनलाई मलमपट्टि लाउनका लागि, जो खोजिरहेको आत्मालाई ऊर्जा दिनका लागि, जो हामी अहिले छटपटाइरहेको आमाहरूलाई अलिकति घाउमा मलम लाउनका लागि जसरी हामी यहाँ एकबद्धता भयो, तपाईँहरूलाई सहृदयदेखि हामी सबै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
चार्ज लगाए छोरा।
र आगामी दिन आगामी बसाइहरूमा हाम्रो यो वा त्यो नभनिकन दुःख वा कष्टमा हामी यसरी नै ऐक्यबद्धता हुनेछ र हामी भइरहेको पनि छ। र आगामी दिन आगामी बसाइहरूमा प्रत्येक दिनहरूमा हाम्रो हातेमालो यसरी नै चल्नेछ र यो ठुलो सन्देशमूलक कार्यक्रम भएको म जानकारी गराउन चाहन्छु।
जलाइदिनु।
नयाँ परिवर्तन ल्याउने, देशको युगान्तकारी परिवर्तनमा डेभलपमेन्ट ल्याउनेका लागि भएको उहाँहरूको सपना हामी कदापि मर्न दिने छैनौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँहरूको सपना भनेको देश परिवर्तन गर्ने हो, देशलाई डेभलपमेन्ट गर्ने हो, देशको समुन्नत गर्ने हो, देशको भ्रष्टाचारलाई निर्मूल गर्ने हो। र आज साँच्चीकै त्यो परिणाम स्वरूप भएको छ। र साँच्चीकै यो देशमा जति बेला सङ्कट आउँछ त्यति बेला नेपालीहरू हरेक कुनाबाट जाग्नुहुन्छ र यो सदैव रहिरहनेछ। तपाईँहरूलाई जानकारी गराउँदै केही न्युजको लागि।
उपस्थित साथी हो, भाई बहन हो, माँ बाप हो, यहाँ लंबे समय से इंडिया के साथ हमारे रोटी बेटी का रिश्ता भी है। हम सब लोगों को पता है, अगर इंडिया के लोग हमारे साथ ना होते तो शायद हम भी यहाँ ना होते। हमने देखा हुआ है नेपाल और कई देशों में जाते तो वहाँ का झेल रखा है और देख रखा है। इसलिए आज हमारे साथ सपोर्ट करने के लिए श्री बिट्टू सरदार जसबीर सिंह गिल एमसी साहब हमारे साथ सपोर्ट के लिए हमेशा खड़े होते हैं। आज फिर भी यहाँ खड़े हुए हैं। आगे आने के लिए मैं बुलाना चाहता हूँ सबको, प्लीज प्लीज सर, जिस तरह जसबीर सिंह गिल एमसी साहब ने हमारे साथ हमेशा ही देते आए, आगे भी देते आएंगे। इस दुख के घड़ी में हमने हमेशा देखा हुआ है, हमेशा देखा हुआ है। मगर आज दुख के टाइम में जो खड़ा होता है, सबसे नजदीक वही होता है, सबसे गाढ़ा रिश्ता वही होता है, सबसे बड़ा इंसानियत वही होता है जो इंसान सुख में नहीं दुख में खड़े। आज मैं ये कहना चाहता हूँ, एक नेपाली होने के नाते खुला हृदय से, खुला छाती से जो दुख में साथ है, हम उनका बहुत बहुत शुक्रगुजार करना चाहते हैं। सुख में तो हमने हमेशा देखा, कई बड़े बड़े नेता भी आते हैं, मगर दुख में हमने पहली बार देखा जिन्होंने हमें मीडिया को बुला के दिया, हर एक चीज का साथ सपोर्ट देने वाले हमारे एमसी साहब जसबीर सिंह गिल के लिए जोरदार ताली बजा दिए।
हजुर, त्रिबिटुमा
दुख के घड़ी में जो भी साथ देता है वो अपना होता है।
यहाँ मोमबत्ती कार्यक्रम छ।
सुख में साथ देने वाले तो बहुत है, दुख में जो साथ देते वो अपनापन होता है।
मोमबत्ती
Thank you so much Gill sir.
Candle जलाउने के, क्यान्डल जलाउने, क्यान्डल।
Malvinder Ghuman साहब,
कहाँ हुनुहुन्छ तपाईँ?
मलविंदर घुमन साहब जहाँ पे हो आगे आ जाएंगे, प्लीज आगे आ जाएंगे। नवनीत टोपी साहब,
अच्छा, कता कहाँ हुनुहुन्छ रे? ल ल, त्रिबिटुमा आइपुग्नु भने फोन गर्नु होला।
नवनीत टोपी साहब,
ਪ੍ਰਦਰਸ਼ਨ ਕੀਤਾ ਜਾ ਰਿਹਾ, ਸ਼ਰਧਾਂਜਲੀ ਦਿੱਤੀ ਗਈ ਹੈ। ਜਿਹੜੇ ਲੋਕ ਉੱਥੇ ਮਾਰੇ ਗਏ ਨੇ, ਉਹਨਾਂ ਨੂੰ ਸ਼ਰਧਾਂਜਲੀ ਦਿੱਤੀ ਗਈ ਔਰ ਉਸ ਤੋਂ ਬਾਅਦ ਇੱਥੇ ਵਿਰੋਧ ਪ੍ਰਦਰਸ਼ਨ ਵੀ ਕੀਤਾ ਗਿਆ ਔਰ ਨਾਲ ਦੇ ਨਾਲ ਇਹ ਕੀ ਹੋਣਾ ਚਾਹੀਦਾ ਉਸ ਦੀ ਵੀ ਗੱਲਬਾਤ ਕੀਤੀ ਜਾ ਰਹੀ ਹੈ। ਗੱਲਬਾਤ ਕਰਾਂਗੇ ਤੇ
लोके नारायण।
और लोग नेपाल में भारत में रह रहे हैं।
हम देखिए, पहली बात तो नेपाल में जो हो रहा है बहुत निंदनीय, जो होना ही नहीं चाहिए था, कल्पना भी नहीं कर सकते। वहाँ पे मेरा बच्चा है, मेरी माँ है, मेरी फैमिली है, रोजी रोटी के लिए भारत में आया हूँ।
यसलाई पनि खोलिदिनुहोस् क्या।
झन्डा यता उता पक्राइदिनुहोस् त, उहाँ पक्राइदिनुहोस् त।
इस टाइम पूरा हाल है, बर्बर तरीके से गोलियां चलाए, चुन चुन के बंदे उनके ऊपर गोली चला रही है।
ब्यानर हो त नेपालको झन्डा छ, त्यसलाई खोल्नु, पुरै खोल्नुहोस् त राम्रोसँग।
आप सब लोग मीडिया में देख रहे हो, हम यही चाहते हैं
होइन, नेपाली झन्डाको ब्यानर हो, झन्डा मात्रै छ, झन्डा मात्रै छ, अरू केही छैन झन्डा।
अगर काश हम होते, जो हमारी सरकार है वो निकम्मा है, नालायक है, भ्रष्ट सरकार है।
बस।
युवा प्रवास से उनको यही कहना चाहते हैं, सुधर जाओ, सुधरने का टाइम आ गया है।
उल्टा सिधा गराउँ त,
युवा अगर एक बार युवा बाहर आए कोई नहीं रोक सकता, बहुत ताकत होती है, वो ताकत कोई नहीं रोक सकता।
हरि कभरेज है।
संभल लेना चाहिए, भ्रष्टाचार नहीं करना चाहिए, देश को आगे लेके जाना चाहिए, विदेशी के साथ अच्छे रिलेशन रिश्ता होना चाहिए।
अलि राम्रोसँग है, त्यसलाई अलि यस्तो यस्तो गराएर अलि पछि उठिनुहोस् त, अलि पछि सिधा गराइदिनुहोस् त। राष्ट्रिय झन्डा एकदम कुच्चिनु भएन।
मैम देखिए, ये पहले करना चाहिए, ये पहले ही करना चाहिए था। प्रधानमंत्री को भी पता है, वहाँ के लीडरों को भी पता है, देश में हालत खराब है, हर एक तरह की शिक्षा नहीं है, स्वास्थ्य नहीं है, रोजगार नहीं है, इसलिए हम ये पहले ही कर देना चाहिए था। मगर अब इस्तीफा देने से कुछ नहीं होगा। अब उनको जिस तरह उन्होंने लोगों के साथ बर्बरता गोलियां बरसाई, जिस तरह हत्याएं हुई है, वो हिसाब किताब दिया जाएगा और दिया भी जाएगा। युवा का ये आवाज है, ये आवाज है।
अब डिस्ट्रक्शन बहुत बड़ी हुई है नेपाल में, आपको लगता है कि आने वाले समय में उसकी भरपाई की जा सकती है या कुछ होना चाहिए आने वाले समय में?
देखिए जी, सबसे पहली बात तो ये बात है जो नेपाल में हुआ है, पहले भी क्या होना नहीं चाहिए, मगर अब हो चुका है। जो सत्ता में है वो पलट चुकी है। गृह मंत्री का भी राजीनामा हो गया, प्रधानमंत्री का इस्तीफा हो गया, सारा, मगर उसकी भरपाई नहीं होगी जब तक उनके किए हुए करतूतों, जो उन्होंने भ्रष्टाचार करके कमाए हुए पैसे सब जनता को, एक एक जनता को बांटा जाएगा। इस तरह उनके बच्चे विदेशों में जा जाके ऐसे आराम से जिंदगी जी रहे हैं, मगर हमारे जैसे युवा यहाँ आके आप लोगों ने देखा है, कहीं गली में डंडा मार रहे, कहीं कोठे में बर्तन साफ कर रहे, मगर उनके बच्चे कहाँ है? यकीन नहीं कर सकते। उनके पास पैसे कितने हैं, कितने बंगले हैं, उनके पास गाड़ियाँ कितनी बेहिसाब। मगर हमारे जैसे युवा जिसको रोजी रोटी देना चाहिए, जिसको रोजगार देना चाहिए, वो यहाँ आके मर रहा है। इसलिए उनको हिसाब देना जरूर चाहिए, लेंगे जरूर। उनके एक एक करतूतों को निकालते रहेंगे। युवा अब उठ चुका है, जाग चुका है।
क्योंकि इतनी देर से करप्शन हो रही है, जैसे आप बार बार कह रहे हैं, और करप्शन का कितना असर जो है वो नेपाल की इकोनॉमिकल स्टेट है, वित्तीय हालत है, उसका क्या है?
तो देखो, दुनिया सबको पता है नेपाल की हालत बर्बरता है। अगर आर्थिक की बात किया जाए तो इंडिया के प्राइम मिनिस्टर बुरा हाल है। जितने भी अच्छे करने के लिए आते हैं उसको क्या किया जाता है, मिल के अंदर जेल में डाल दिया जाता है। मैं एक बात सच्ची बात बताता हूँ, देखो एक हमारा ऐसा लीडर है नेपाल में जिसने अमेरिका जैसे देशों को लोग वहाँ जाने का सपना देखते हैं, मगर उसने अमेरिका का सब कुछ लिया, अच्छा पैसे, अच्छा नौकरी को छोड़ नेपाल में कुछ करने के लिए उसको तक उन्होंने छोड़ा नहीं। इसलिए आप हालत दिख रहा है, बहुत आगे बढ़ेगा, तरक्की होएगा, देश का महान।
ਬਿਲਕੁਲ, ਦੇਖੋ ਅੱਗੇ ਗੱਲ ਵੀ ਕਰਾਂਗੇ। ਮੈਮ, ਕੀ ਨਾਮ ਹੈ ਤੁਹਾਡਾ? जिस तरीके से नेपाल में आपके परिवार वाले कौन कौन वहाँ पर मौजूद हैं, क्या स्थिति उनकी है, इस वक्त आपको क्या कुछ है?
मैम, हम भी फेसबुक वगैरह में देख रहे हैं, लोग बोल रहे हैं, हमारा नेपाल आजाद था, अंग्रेजों ने भी वहाँ पे कब्जे नहीं कर पाए थे, वो देश हमारा था। सीना चौड़ा करके चलते थे कि नेपाल के लोग कितने बहादुर हैं, यहाँ पे गोरखा कितने हैं। और अभी जो सरकार कर रहा है, इंटरनेट बंद कर दिया, सारा कुछ करने का, जो युवा निकले हैं सड़क में, कितने लोग मर गए, अभी तक 22 जने का आ रखा है, पर काफी सारे हो रखे हैं। रात को भी पुलिस प्रशासन जाके घर घर में गोली मार रखा है, वो न्यूज में दुख तो हमें बहुत है, इसलिए अब हम वहाँ नहीं जा सकते, इसलिए हम यहाँ पर करते हैं ताकि जो आगे ये चीज ना हो, कोई भी आगे जाए, किसी का भी बच्चा हो, हमारा भी बच्चा है, दूसरा बच्चा नहीं मरना है उसमें।
हरि एउटा फोटो खिच। खिच कि
इसलिए अब तो सरकार ने भी राजीनामा दे दिया, पहले ही देना चाहिए था।
अब सरकार से आप क्या मांग रखते हैं अपनी कि क्या कुछ अब होना चाहिए?
अब जो युवा को रखना चाहिए, जो अभी हमारा रवि लामिछाने है, उसको देश संभालने दे के हम देखना चाहते हैं कि युवा कैसे कर सकते उसने जैसे सर ने बताया, अमेरिका से अपना सारा कुछ छोड़ के, उसके पास ग्रीन कार्ड था, घर था, बंगला था, सब कुछ छोड़ के नेपाल में आके राजनीति करके उसने वो जीता भी था। उसके बाद उसको कुछ ऐसे ऐसे करके उसको गलत उसमें डाला, उसको दिया आया, पर आज वो भी रिहा हो गया। हम चाहते हैं वो आगे आए और सबको संभाले।
ਬਿਲਕੁਲ, ਦੇਖੋ, ਅਸੀਂ ਗੱਲਬਾਤ ਕਰ ਰਹੇ ਹਾਂ, ਜਿਹੜੇ ਨੇਪਾਲ ਦੇ ਲੋਕ ਨੇ ਇੱਥੇ ਮੋਹਾਲੀ ਦੇ ਵਿੱਚ ਰਹਿੰਦੇ ਨੇ, ਉਹਨਾਂ ਦੇ ਵੱਲੋਂ ਪ੍ਰੋਟੈਸਟ ਕੀਤਾ ਜਾ ਰਿਹਾ ਔਰ ਨਾਲ ਦੀ ਨਾਲ ਉਹਨਾਂ ਨੂੰ ਮੰਗ ਕੀਤੀ ਜਾ ਰਹੀ ਹੈ, ਕਹਿੰਦੇ ਕਿ ਅਸੀਂ ਬਹੁਤ ਸਾਰੀਆਂ ਸਰਕਾਰਾਂ ਦੇਖ ਲਈਆਂ, ਬਹੁਤ ਸਾਰਾ ਸਮਾਂ ਦੇਖ ਲਿਆ, ਲੇਕਿਨ ਹੁਣ ਅਸੀਂ ਇੱਕ ਯੂਥ ਚਿਹਰੇ ਨੂੰ ਦੇਖਣਾ ਚਾਹੁੰਦੇ ਹਾਂ ਕਿ ਜੇਕਰ ਕੋਈ ਯੂਥ ਚਿਹਰਾ ਜਿਹੜਾ ਹੈ ਨੇਪਾਲ ਦੇ ਵਿੱਚ ਆਏਗਾ, ਉਸ ਤੋਂ ਬਾਅਦ ਕੀ।
पूर्व भइसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोजेर देशको कानुनमा या फाँसीको माग गरिरहेका छन्। जस्तै कि रमेश लेखक गृहमन्त्रीलाई यहाँबाट फाँसीको माग, यो सन्देश भारतको प्रवासमा गर्ने मजदुरी गर्न आएका प्रवासी नेपालीहरूको आवाज के छ भन्दा अब केपी सरकार ढले तापनि उनीले गरेका भ्रष्ट, उनीले गरेका देश विदेशमा लुकाइएका धन सम्पत्ति नेपाल ल्याउनु पर्छ र केपी सरकारका सम्पूर्ण टिमलाई चाहिँ सजा हुनुपर्छ, फाँसी हुनुपर्छ भन्ने यहाँको जनताको माग तपाईहरुले प्रत्यक्ष रूपमा देखिसक्नुभएको छ। अब यहाँको नारा यो आम यही परिस्थितिले गर्दा, यही स्थितिले गर्दा नेपालको गणतन्त्रको नाममा लुटतन्त्र फैलाएको कारणले गर्दा आज हजारौं प्रदेशमा हजारौं परदेशी, हजारौं युवा, बुढा भएका बुढा आमाहरू आज परदेशिनु परेको छ, अर्काको देशमा श्रम गर्नु परेको छ। यही मुख्य कारण हो दर्शकवृन्द, आज यी देशवासी, देशबाट बाहिर भएका देशवासीहरू खुसीले आज जसरी तख्ता पलट भएको छ त्यसको खुसियाली जुन नेपालको युवाप्रति युवा युथलाई मारिएको छ त्यसको विरोध तथा आज जुन तख्ता पलट भएको खुसियाली लगायत हाम्रा अमर भएका जुन बालबालिका हिजो र आजको गरी 20 जनाको जसरी हत्या गरिएको थियो त्यसको श्रद्धाञ्जली रूपमा यहाँ प्रवासमा बसेका नेपालीहरू एकीकृत भएर नारा जुलुस र अब नयाँ युथलाई देश सुम्पिनुपर्छ, नयाँ जेनेरेसनलाई देश अगाडि बढाउनु पर्छ भन्ने यहाँको जनताको माग अनुसार मैले केही साथीहरूलाई फिडब्याक पनि ल्याउने छु।
हाम्रै बहिनी, हाम्रै दाजुभाइ, हाम्रै छोराको हो। त्यसैले हो जुन आमाको आँसु बगेको छ त्यो आमाको आँसुको पनि मूल्य हामीले चुक्न दिनु हुँदैन भन्ने कुरामा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
विशेष त हामी सम्पूर्ण यो रात्रिकालीन उपस्थितिलाई, जसमा हामी एउटा दुःखद घडीमा यहाँ उपस्थित छौँ।
वडाबाट आउनु न,
यहाँ हाम्रो प्रवास भारतको पन्जाब यो मोहालीको स्थानीय क्षेत्रबाट जति पनि हाम्रो नेपाली समुदायहरू, दाजुभाइ दिदीबहिनीहरू हरेक सङ्घ र संस्थाबाट प्रतिनिधित्व गरेर साँच्चै अहिले हाम्रो नेपालको बर्बरता अथवा वर्तमान विकृति अथवा जसरी एउटा सरकारले एउटा जेन्युनली एउटा विद्यार्थी युवाहरूलाई विज्ञ साथीहरूले सबै यहाँ आएर आफ्ना विचारहरू विमर्शनहरू राख्नुभयो र यसमा धेरै लामो राख्नु त केही छैन।
यतादेखि आउनु के।
बाँकी जसरी एउटा नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार थियो, त्यो सरकार भङ्ग भएको यहाँ सबै तपाईँ हामीलाई प्रश्न थाहा भएकै छ। र आगामी दिनहरूमा जसरी एउटा युवाहरूले एउटा नयाँ पुस्ताहरूले नेपाल सरकारको एउटा जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ भन्ने विषय सुरु भइसकेको छ। आगजनीबाट लिएर धेरै माराधार भइसकेको छ, जसमा हिजो 21 जना 22 जना युवा विद्यार्थीहरूले पनि आफ्नो शहादत प्राप्त गरे, आफ्नो ज्यान गुमाए, आफ्नो बलिदान त्याग तपस्या गरिसकेका छन्, जसमा एउटा सफलै भएको छ। आज धेरै ती नेताहरू भनाउँदा ती भ्रष्ट दलाल ती गद्दारहरूको आज उठीबास भएको छ, तिनको घरमा आगो लागिरहेको छ। जसरी एउटा हिजो भ्रष्ट गरेर, जसरी एउटा कालोबजारी गरेर युवाहरूलाई विदेश पलायन गरिन्थ्यो, त्यसले गरेको जुन एउटा तिनको महलहरू थिए, तिनी महलहरू आज धुवामा परिणत भएका छन्। बडा एउटा खुसीको कुरा पनि छ, जहाँ कि हाम्रा युवाहरूले रगत बगाएका छन्, त्यहाँ दुःखको कुरा छ। त्यस दुःखको घडीमा सबैजनाले अपन प्रवासको क्षेत्रबाट एउटा प्रवासमा भएर पनि हामीले एउटा दुःख मनन गऱ्यौँ, एउटा मोमबत्तीका साथ उहाँहरूलाई सम्झेका छौँ। उहाँहरूको आत्मशान्तिको कामना गर्दै सबै सबै उपस्थित जनाहरू जहाँबाट आफ्नो समयलाई मध्यनजर अनुकूलभित्र आएर यहाँ सहभागिता जनाइदिनु भयो, सबैजनालाई आफ्नो ठाउँबाट सबैजनालाई दुःख श्रद्धाञ्जलीका साथ सबैजनालाई धन्यवाद ज्ञापन व्यक्त गर्छु म। हवस्।
सबैमा नमस्कार। यहाँ जसरी आज यो 3v2 मा हामी उपस्थिति भएर यो नेपालमा जुन 2 दिनदेखि घटेका घटनाहरूलाई हामी तपाईँहरू फेसबुकको माध्यमबाट या सामाजिक सञ्जालबाट निहालिरहेका थियौँ। साँच्चीकै भन्नुपर्दा हिजोको दिनमा म कतिचोटि रोएँ, मलाई त्यो हिजो देख्दा अझै पनि आँसु आइरहेको छ। दर्शक, आज त्यो देख्दा मेरो खुन उम्लिरहेको छ। म किन भारतमा छु, म किन त्यहाँ थिएन भन्ने मलाई आफैले एउटा जोस जागेको थियो। तर आज ती सरकार हुन त एउटा पक्षपात विपक्षपात होला, राजनीति भनेको एउटा चाहिँ नीति लिएर राज गरेर जनताले राज गर्ने जुन दमन सरकार थियो, हिजो जुन गोली प्रहार गरिएको थियो, जुन आम विद्यार्थीमाथि जसरी 16-17 वर्षको बालबालिकाहरूलाई त्यहाँ मारिएका थिए, साँच्चीकै त्यो देख्दाखेरि नेपालमा अहिलेसम्म कानुन रहेनछ। नेपालको कानुन भनेको जसले बन्दुक चलायो त्यसैले चलाउने रहेछ भन्ने हामीलाई पनि लागेको थियो। तर आज ती सरकार ढलेको छन्, ती सरकारमा बसेकाहरू कोही खोलामा छन्, कोही लाँदामा छन्, कोही भिख माग्दैछन्, कोही सरी भन्दैछन्, कोही भागाभाग गर्दैछन्। यो अवस्था तिनीहरूलाई हिजो बुझिदिएको भए आज यो संरचनाहरू ध्वस्त हुने थिएनन्, तिनीलाई त्यो अवस्था आउने थिएन। हामीले पनि माग के थियो भन्दा हिजो जसरी जेएनजी आन्दोलन भन्ने सर्वप्रथम त हामीले बुझ्नुपर्ने थियो। जेएनजी आन्दोलन भनेको एउटा यङ जेनेरेसन जसले अध्ययन गरिरहेको छ, जसले आफ्नो भविष्य खोजिरहेको छ, जो 13 वर्षदेखि 28 वर्षभित्रको उमेरका विद्यार्थीहरूले जसरी आन्दोलन गरेका थिए, त्यो आन्दोलनमा पनि कहीँ आतङ्ककारीहरूको घुसपेट भएको छ। ती आतङ्ककारीहरूले कसैले तिनीहरूलाई उक्साइएको छ, ती बालबच्चाहरूलाई उक्साइएको छ, जसले गर्दा आज हाम्रो कैयौँ लाखौँ अर्बौँ रुपियाँको जो बनाउन नसक्ने संरचनाहरू पनि ध्वस्त भएका छन्। त्यो एउटा दिक्कै दुःखदको कुरा छ भने अर्कोतर्फ जुन हिजो 20 जना विद्यार्थी सहित 20 जनाको मृत्यु भयो, जसै आज संसद भवनभित्र जसरी 32 जनाको लास फेला परेको छ भन्ने जसरी खबर पाएका छौँ, त्यो प्रति हामी साँच्चै रूपमा भन्नुपर्दा जति समर्पण गर, जति त्यो सरकारप्रति कृतज्ञता गरे पनि कम हुन्छ जस्तो लाग्छ। तर दुर्भाग्य के छ भन्दा हामीले कानुनलाई हातमा लिन हुन्थेन, तर कानुनलै त्यो अवस्थामा गइसकेपछि ती संरचनाहरू ध्वस्त हुन पुगे। ती नेताहरूले आज गल्ली गल्लीमा आफ्नो ज्यानको भिख मागिरहेका छन्। यो एउटा देशको लागि, युवाको लागि एउटा ठुलो कुरा हो। र आउने युवाले के सोच्नुपर्छ, आउने जेनेरेसन अब के हुनुपर्छ, हिजो जो भयो आज जो गयो त्यो सकिदिउँ, अब आउने जेनेरेसनले, किनकि तपाईँ हामी यहाँ बाध्यता आएर आएकौँ, कसैको घरमा भाँडा माझ्छौँ, कोही गल्लीमा चौकीदारी गर्छ, कोही यो अवस्था किन भयो? हामी भारत आउनुपर्छ, देश विदेशमा जानुपर्छ, तर हामीलाई चाहिएको के हो? एउटा विद्वान, एउटा शिक्षाको ढङ्गको अर्थतन्त्र, स्वास्थ्य, शिक्षा, रोजगार र कृषि क्षेत्रको जसरी कृषकलाई कृषि बिना जिन्दगी बाँच्दैन भने कृषिमा जसले ध्यान दिन्छ, विज्ञानमा जसले, शिक्षामा जसले ध्यान दिन्छ, स्वास्थ्यमा जसले ध्यान दिन्छ, त्यो खालको युवालाई हामीले चाहिँ अहिलेको प्रत्यक्ष। अर्को कुरा, मेन कुरा के छ भन्दा अब हामीले माग्नु पर्ने देशलाई चाहिएको भनेको कुनै झोले जुनैसुकै पार्टी होस्, चाहे जुन एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रासो होस्, कुनै पार्टी चाहिएन हामीलाई। पार्टी रहनुहोस्, तपाईँको घरको सिद्धान्तमा, तपाईँको विधानमा चलाउनुहोस्। देशमा अब चाहिने भनेको प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री हामीलाई हो। संसदीय व्यवस्था खारेज गर्ने हो। यो संसदीय व्यवस्था खारेज हुनुपर्छ। प्रत्यक्ष जनताले प्रधानमन्त्री 5 सालको चुनेर त्यहाँ लानुपर्छ। यो संसदीय व्यवस्था प्रदेश सरकार, मुख्य रूपमा प्रदेश सरकारले जसरी देशलाई डुबाउने काम गरेको छ, देशको अर्थतन्त्र प्रदेश सरकारको नाममा अर्बौं खर्बौं रुपियाँ लुटिएको छ, अर्बौं खर्बौं रुपियाँ त्यहाँ ध्वस्त भएको छ। प्रदेश सरकार खारेज गर्नुपर्छ। प्रत्यक्ष प्रधानमन्त्री अहिलेको स्वतन्त्र प्रधानमन्त्री उठेर त जसले पनि उठ्न पायो, भोलि सक्षम म होला नहोला त्यो भोलि जनताले हेर्ने हो, ती सांसदीय व्यवस्थाले हेर्ने होइन। ती चारवटा मिलेर राति मिटिङ गरेर, रातभरि मिटिङ गरेर बिहान चाहिँ प्रधानमन्त्री चुनिने व्यवस्था खारेज हुनुपर्छ, सांसदीय व्यवस्था खारेज हुनुपर्छ, युवाले रोजगार पाउनुपर्छ, शिक्षाले बुढा भएका 60 वर्षदेखि माथि पुगेका बुढा बाल बाबुआमाहरूलाई निशुल्क स्वास्थ्य नेपालले प्रदान गर्नुपर्छ। शिक्षा +2सम्म देशले प्लस 2 सम्म शिक्षा फ्री गर्नुपर्छ। गुणस्तरीय शिक्षा, शिक्षा होइन गुणस्तरीय शिक्षा चाहिएको हामीलाई। गुणस्तरीय शिक्षा भए यो भारतमा आए पनि यहाँ गल्लीमा चाहिँ भाडा मान्न चाहिन्न, गल्लीमा कसैको गुलामी गर्न सकिने। यहाँ बसेर 10 नेपाली गएर जसरी हिजो हाम्रो बाउ बाजेको टाइममा बहादुर भनेर विश्वलाई चिनाएको थिए, अब विद्वानको बहादुर चाहिएको छ, लडाइँको बहादुर होइन, विज्ञानको बहादुर चाहिएको छ। विश्वमा गएर बहादुर नेपालीले यो काम गरे, यो आविष्कार गरे, यो बनाए भन्ने एउटा नयाँ इम्तिहान चाहिएको छ, जसको चाहिँ अहिले सक्षम सक्षम अमेरिकामा बसेको छ। अमेरिकाले किन के दिबी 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 किन हाल्छ अमेरिकाले? दिबी हाल्ने हामी पनि त काम गर्न सक्थ्यौँ नि। दिबी त्यसले हाल्छ जो सक्षम युवा। अमेरिकाले लाने भनेको जो नेपालको सर्वसम्पन्न भएको व्यक्ति र गरिब देशबाट जसले सक्षम भएको छ नि त्यसलाई दिबी भनेर उसको देश बनाइरहेको छ। हामी पारिश्रम गर्छौँ, रेभिडेन्सको कुरा छ, रेभिडेन्सको किन चाहियो? नेपाललाई रेभिडेन्स चाहिएको होइन, नेपाललाई युवा शक्ति चाहिएको, जसले नेपाल बनाओस्, नेपालको धरतीको माटो चिनोस्, नेपालका खोला नाला चिनोस्, नेपालका जडीबुटी चिनोस् र त्यसलाई चाहिँ विश्व बजार गर्ने युवा चाहिएको। त्यो युवाको लागि हामीलाई नेपालको नेतृत्व चाहिन्छ। प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री, स्वतन्त्र प्रधानमन्त्री हामीलाई प्रत्यक्ष कार्यकारिणी चुन्ने अधिकार पाउनुपर्छ भन्दै मेरो यहाँ उपस्थिति आउनुभएका यहाँ सम्पूर्ण हाम्रो करणजीको टिम यहाँहरू सबै हुनुहुन्छ, घनश्यामजी सबैहरू नाम लिएर यहाँ सबै आफन्त हुनुहुन्छ, यहाँहरूलाई म एकदमै हृदयदेखि धन्यवाद गर्न चाहन्छु। यहाँहरूको यो लोकेन्द्रजीहरूले जसरी यो व्यवस्था, जसरी यहाँ चाहिँ परदेशमा बसेर पनि त्यो खुन उम्लेको चिजलाई चाहिँ हामी एकट्ठा भएर त्यसलाई चाहिँ प्रस्तुत गर्ने, त्यसलाई देश विदेशसम्म पुर्याउने जुन यहाँहरूले वातावरण मिलाउनु हो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै मृत बेसिकली मृत भाइ बहिनीहरूप्रति म हृदयदेखि नै क्षमा चाहँदै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
भाइलाई विशेष गरी धन्यवाद। यो अभियानमा धेरैजना जोडिनु भयो।
र देशको हौसलाहरूलाई चाहिँ हामीले चाहिँ बुलन्द गर्नको लागि जसरी हामी यो चाहिँ प्राङ्गणमा चाहिँ उभिएर हामीले सरकार ढलेको खुसीसहित अब चाहिँ के भने जेएनजीको अब चाहिँ हाम्रा बालबच्चाहरू चाहिँ शहीद भएको विषयमा हामी चाहिँ दुःख व्यक्त गर्न हामी यहाँ जसरी चाहिँ उपस्थित छौँ। र साँच्चै भन्ने हो भने यहाँ पूर्व अब चाहिँ तमाम अब चाहिँ हाम्रो आदरणीय वक्ताहरूले चाहिँ सबै कुराहरू चाहिँ राखिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउनुपर्छ भन्ने मलाई लाग्दैन। तर हामीले अब चाहिँ जसरी आज एउटा प्रवासमा रहने लाखौँ 70-80 लाख नेपालीहरूको एउटै दुश्मन आज मरेको छ, त्यो भनेको केपी शर्मा ओलीको चाहिँ सत्ता आज मरेको छ। त्यसैले गर्दा अब त्यो मानेमा हामीले चाहिँ खुसी मनाउनु पर्छ। केपी ओलीले गर्दा नि हामीलाई चाहिँ के थियो भने भारतमा रहने तमाम लाखौँ नेपालीहरूलाई चाहिँ जिउन मुस्किल थियो। केपी ओलीकै कारणले भारत र नेपालको मैत्रीपूर्ण सम्बन्धहरू चाहिँ बिग्रिराखेको अवस्थाले आज कैयौँ अब चाहिँ हाम्रो चाहिँ नेपाली मजदुर गर्न आएका, रोजीरोटी कमाउन आएका हाम्रो चाहिँ नेपालीहरू चाहिँ जेल परेका छन्। यो सबै के हो त भने केपी शर्मा ओलीको एउटा चाहिँ दुश्मनीपूर्ण व्यवहारले अब चाहिँ यो पैदा गरेको थियो र तमाम नेपालीहरूलाई चाहिँ एउटा बाँच्न र रोजीरोटी कमाउन चाहिँ मुस्किल परेको थियो। त्यसको अन्त्य भएको छ। त्यस मानेमा हामी खुसी जताउँदै र जसरी हाम्रो एउटा चाहिँ देशको यो अब अस्तित्वलाई जसरी हाम्रो एउटा चाहिँ जेएनजीको अब चाहिँ बालबच्चाले, जेएनजीको बालबच्चा भन्नु नै के हो भने तपाईँ हाम्रो अब चाहिँ बालबच्चाहरूले जसरी एउटा चाहिँ देशमा कायापलट गरेको छ, देशलाई चाहिँ परिवर्तन गरिदिएको छ, त्यहाँको सत्तालाई अर्थात् हाम्रो दुश्मनी सत्तालाई चाहिँ उखाडेर फालेको छ, यो असाध्यै अब चाहिँ राम्रो काम गरेको छ।
हजुर,
यो कसले गर्यो भन्दा जेएनजी भन्नु नै के हो भने सबै हाम्रो बच्चाले गरेको छ।
मलाई त थाहा छैन, म यो थ्रिबितो जहाँ छ नि यो राजु चाइनिजहरूको, त्यसको ठ्याक्कै साइडतिर छु म पछाडि।
र यो जेएनजीको आन्दोलनमा हामीले प्रवासबाट भए पनि हामीले तन मन धनले अब नैतिकताको आधारमा पनि हामीले के हो भने पूर्ण रूपले चाहिँ सपोर्ट गर्नको लागि यो भारतमा रहेको तमाम सङ्घ सङ्गठनका साथीहरू एउटै प्राङ्गणमा आएको देख्दा असाध्यै खुसी पनि लागेको छ।
लोकेसन पठाइदिउँ म। कता?
र आगामी दिनहरूमा पनि देश जसरी चाहिँ रोएको हुन्छ, देश रुँदा साथै हामी चाहिँ एकमुष्ट भएर हामी पनि चाहिँ रोइदिउँ, हामीले पनि चाहिँ सङ्घर्ष गरौँ र जेएनजीको आन्दोलनलाई पूर्ण रूपले सपोर्ट गरौँ भन्दै मेरो छोटो कुरा बिदा हुन्छु।
ए, म यहाँ एउटा उसमा छु, के अरे कार्यक्रममा छु। म जस्तै खाली हुन्छु तपाईँलाई फोन गरेँ।
धन्यवाद।
कति टाइम लाग्छ?
हुँदै गर्दा यहाँको दृश्य तपाईँले देखिरहेका छौँ। यहाँ विभिन्न हाम्रो।